नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेस र एमाले यति बेला सत्ता समीकरणमा एक ठाउँमा उभिनुलाई राजनीतिक विश्लेषकहरूले कसरी हेरेका छन्, हामी यसबारेमा जान्ने प्रयास गर्नेछौँ। 32 सिटको जादुको छडीले सरकारको नेतृत्व हाँकिरहेको बेलामा एकाएक संसदमा पहिलो र दोस्रो ठूलो दलको रूपमा रहेका कांग्रेस र एमाले एक ठाउँमा उभिन पुगेका छन्। उनीहरूले भनिरहेका छन्, राजनीतिक स्थायित्व र संविधान संशोधनको लागि अब कांग्रेस र एमाले एक ठाउँमा उभिनै पर्ने अवस्था आयो, त्यसकारण हामी उभिएका छौँ, अब मिलेर सरकार चलाउँछौँ भनेर बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन र मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। तर प्रचण्डले भन्दै आएका छन्, म राजीनामा दिनेवाला छैन, म संसदमा विश्वासको मत लिएरै फेस गर्छु भनेर। एकाएक एमाले बोकेको प्रचण्डलाई एमाले छोड्न किन हतार गर्यो? रातारात मध्यरातमा कांग्रेस र एमाले मिलेर प्रचण्डको विकल्प किन खोजे? यसको भित्री रहस्य के हुन सक्छ? या सत्तारूढ दलभित्रकै एउटा दलका नेता जो अहिले उपप्रधान तथा गृहमन्त्री रहेका छन् रवि लामिछाने, उनले भनिरहेका छन्, जब भ्रष्टाचारको फाइल खोलेर केही व्यक्ति मात्रै समाउनु खोजिएको थियो, एकाएक ठुला दलहरू फेरि एक ठाउँमा उभिएका छन्। उनको यो भनाइमा कति सत्यता छ, वास्तविकता के हो, विश्लेषकको आँखाबाट के देखिन्छ? आज हामी लेखक, अध्येता र विश्लेषक डाक्टर विनोद न्यौपानेबाट अहिलेको समसामयिक राजनीतिको परिस्थितिको बारेमा हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सबै यहाँलाई पनि नमस्कार चन्द्रजी, र सबै दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
हजुर, समसामयिक विषयहरूमा व्यङ्ग्यात्मक कमेन्ट गर्ने, स्ट्याटस राख्ने र राज्य सञ्चालकहरूलाई घचघचाइरहने यहाँको देखिन्छ।
हजुर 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 हजुर,
यिनै सेरोफेरोमा अबको राजनीति कता जान्छ हामी जान्ने प्रयास गर्नेछौँ।
हुन्छ हुन्छ चन्द्रजी।
ल भन्नुहोस् त, यति बेला प्रचण्डको विकल्प खोज्न कांग्रेस र एमाले किन बाध्य भए? पहिला किन खोजेनन्, अहिले चाहिँ किन खोज्न बाध्य भए?
प्रचण्ड भन्दा पनि माओवादीबाट प्रचण्डले नेतृत्व गर्ने जुन माओवादी हो उनले धेरै यो अहिलेको राजनीतिक स्थितिमा धेरै खेलो फड्को गरेको देखिन्छ। अब जो 32-33 सिटवाला पार्टीले अब यो एकातिर 77 अर्कोतिर 89 जस्तो सिट भएको कांग्रेस, अब पहिले चाहिँ कम्युनिस्टहरूको एकगठ भए, त्यसपछि आएर फेरि प्रचण्ड काङ्ग्रेससँग आएर मिलेर चुनाव पनि लडे, प्रत्यक्ष छ हाम्रो अगाडि आँखा अगाडि नै छ, र भोट पनि नेपाली काङ्ग्रेसका मतदाताहरूले दिए। अब त्यो पार्टीलाई फेरि छोडेर फेरि एमालेमा आए, फेरि एमालेबाट एमालेको जम्मा 2 महिना 61 दिन रहेछ त्यो हिसाब गर्दा, त्यो 61 दिन हिसाब गर्दा त्यो फेरि छोडेर चाहिँ फेरि काङ्ग्रेससँग गए, फेरि काङ्ग्रेससँग गएर फेरि एमालेसँग आए। भनेपछि यसले एउटा राजनैतिक अस्थिरता त आधारभूत आधारमा हाम्रो संविधानको भूगोल नै त्यस्तो खालको बनाइएको छ, एउटा आधार त्यो हो। अब एक्टिभिटिजहरू हेर्दाखेरि एउटा एक्टिभिटिज यो देखियो, यो कारण भयो भनेदेखि नेपाली कांग्रेस र एमाले त शासन सत्ता चलाएर आएको र धेरै भएको छ। भनेपछि झन्डै झन्डै 1990 को अगाडिको दशकदेखि नै चाहिँ यिनीहरू आइरहेका छन् र लगभग लगभग भागभन्डा र सेटिङमा जस्तो चाहिँ यिनीहरू राजभित्र विभिन्न एक्टिभिटिज क्रियाकलापहरू, चाहे संवैधानिक नियुक्तिका कुराहरू हुन्, चाहे तपाईँको राजदूत नियुक्तिका कुरा हुन्, चाहे चाहिँ तपाईँको अख्तियारका नियुक्तिका कुराहरू हुन्, चाहे निर्वाचन आयोग भन्ने संस्थामा नियुक्तिका कुराहरू हुन्, यी सबै चिजहरू चाहिँ के भने एउटा भागभन्डा र सेटिङमा चाहिँ हुँदै आइरहेको छ। अब यिनीहरूले अहिले महसुस गर्नुपर्ने यो एकता हुनुपर्ने महसुस गर्नुपर्ने फ्याक्टर्सहरू एउटा मात्रै तत्त्वहरू त छैनन्, यहाँ प्रष्ट देखिन्छ। एक त यो प्रचण्डकै कारणले पनि यिनीहरू यस्तो हुन गयो। अर्को दोस्रो हाम्रो मुलुकमा भई साह्रै अतिचार रूपले करप्सन, भ्रष्टाचार, एउटा नीतिगत भ्रष्टाचार पनि आयो। अब नीतिगत भ्रष्टाचारका कुराहरू गर्दाखेरि तपाईँको उदाहरणकै सबभन्दा कम्प्लिकेटेड, जटिल, धेरै मिठो पढ्नको लागि ललिता निवास प्रकरण छ। त्यस्तै ललिता निवासपछि आएर यो गिरिबन्धु आयो हगि। अब अनि त्यसपछि सँगसँगै तपाईँको अर्को भुटानी शरणार्थीको छ, सुनकाण्ड छ, ओम्नी छ, यति छ। भनेपछि अब यी विभिन्न काण्डहरूले गर्दा पनि के भयो भने एकले अर्काप्रति हेर्ने दृष्टिकोणहरू एउटा एक समयमा जन्मेका मान्छेहरू एक समयको प्लेस र स्पेसमा हिँडेको मान्छेहरू चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ प्रिय पात्र हुँदो रहेछ। अब यसरी चाहिँ अब सधैँ गिर खेलिरहने जुन प्रचण्डको जुन नेचर छ, प्रवृत्ति छ, एउटा त्यो प्रवृत्ति र चरित्रले पनि उनीहरूलाई जुटायो। अनि अर्को यी मान्छेहरू छुट्टै ब्रह्माण्डबाट आएका त होइनन्, एमालेका मान्छेहरू पनि तिनै मान्छेहरू हुन् होइन, जो जो अथवा दोस्रो पुस्ताका मान्छेहरू पनि तिनै मान्छेहरू हुन्, काङ्ग्रेसका पनि दोस्रो पुस्ताका मान्छेहरू तिनै मान्छेहरू हुन्। र यिनीहरूमा यो सहमति जाउँ भन्ने एउटा अर्को फ्याक्टर आयो।
सहमतिमा जाउँ भन्ने चाहिँ के?
सहमतिमा, अब यो सहमतिमा जाउँ, यो राष्ट्रिय सहमति त होइन, यिनीहरू सत्तालाई सहमतिमा जाउँ भन्ने खालको त पहिलेदेखि नै नेपाली काङ्ग्रेसभित्र पनि अब हामीले नदेख्दा मात्रै हो, नेपाली काङ्ग्रेसको त प्रश्न देखिन्छ, गुट उपगुट देखिन्छ र त्यहाँ चाहिँ एउटा सफ्ट मानिसहरूले एक खालको नेतृत्व त गरिरहेका छन्।
राष्ट्रिय सहमतिको सरकारको
अनि भनेदेखि एउटा नेतृत्व शेरबहादुर देउपाले गर्छन् भनेदेखि त्यस्तै अर्को लोकेश ढकाल अनि गगन थापा अथवा शेखरहरूले एक किसिमको अर्को खालको ट्रेन्ड, राजनीतिको चाहिँ ट्रेन्डलाई त्यहाँ बोकेका छन्।
लोकेश ढकाल त काउन्टमा देखिँदैनन्,
होइन, काउन्टमा देखिँदैनन्, तर के भने त्यो आवाजहरू
गगन थापा विश्वप्रकाशसम्म त हो, त्योभन्दा माथि हो भने शेखर कोइराला होला होइन?
अब कार्यकर्ताहरूको आवाज पनि त्यहाँभित्र पनि उठिरहेको अवस्था हो। यो नजाने भयो मुलुक त के गरी सब सफार्छौ त? यो राजनैतिक एउटा 32-33 सिट ल्याएको मान्छेलाई बोकेर तिमीहरूले कहिलेसम्म यो अस्थिरतालाई रोक्छौ भन्दा जस्तो अहिले त्यो अस्थिरता रोक्ने पनि एउटा चाहिँ मेन एजेन्डा भयो यो। किनभने अझ
अस्थिरता चाहिँ के प्रचण्डको अस्थिरता कि प्रचण्ड प्रवृत्तिको अस्थिरता?
प्रचण्डको अस्थिरता होइन, प्रचण्ड प्रवृत्तिको अस्थिरता, प्रचण्ड प्रवृत्ति भनौँ त्यसलाई, प्रचण्डलाई व्यक्तिगत दोष नदिउँ, किनभने उनले माओवादी केन्द्र भन्ने पार्टीलाई हाँक्छन्। अब त्यो माओवादी केन्द्रभित्र जुन तर्जुमा गर्छन् त्यो प्रवृत्तिलाई चाहिँ के भने कोसँग मिलेर, अब उनी पनि फेरि प्रचण्ड पनि गलत छैनन्, किनभने 32 सिटले रजगज गर्न पाइन्छ भने किन नगर्ने, अर्कालाई झोला बोकाएर आफू महाराज हुन पाइन्छ भने किन नगर्ने भन्ने उनको त्यो प्रवृत्ति हो।
किनभने झोला बोक्न त ठुला दलै तयार भएका हुन्।
त्यो भगाउन्, प्रष्ट हो, प्रष्ट देखिया हो।
त्यही त, पहिला झोला बोक्न तयार भए, अहिले झोला छोड्न तयार किन भए त?
हो। अब यो तयार भएको यिनै फ्याक्टर भने मैले अघि भने एउटा, हजुर हजुर एउटा होइन, कुर्सीको रजगज पनि भयो अनि स्वार्थ मिलेनन् मेकानिजममा।
उनका रजगज बढी भयो प्रचण्डको रजगज बढी भयो भनेर त्यो कुर्सीको त्यो रापतापले
जस्तो प्रशासनिक स्वार्थहरू भन्नुहोस् न, अब यो विभिन्न मुद्दाहरू जुन प्रशासनिक क्षेत्रमा राजनीतिक क्षेत्रमा आइरहेको एउटा त्यो मुद्दाहरू मिलेन। अनि दोस्रो कुरो करप्सनको कुराहरू आयो।
तपाईँले मुद्दा मिलेन भन्नुहुन्छ, तर सामाजिक सञ्जालहरूमा हेर्ने हो भने त काले काले खाउँ मिलेर भाले भनेर पनि भनेका छन्।
हजुर
उस्तै उस्तै मिले के नयाँ कुरा भयो त पनि भन्छन् होइन?
होइन, नयाँ कुरा भन्दा हामीले उनीहरूको हामीलाई देख्दाखेरि चाहिँ जुन हामी सर्वसाधारण छौँ, सर्वसाधारणमा हेर्दाखेरि त्यो कुरा आउँछ, तर को मान्छे कसरी भर्ना गर्ने, अब तपाईँले राजदूतकै कुरा हेर्नुभयो भने अब तपाईँले नमिलेको र नमिलेको उनीहरूको आन्तरिक नै यसमा पनि देखिन्छ। जस्तो जुन गोर्खाको कमला पन्तको भाइ हुनुहुन्छ उहाँलाई राजदूत, अब पहिले नेपाली कांग्रेस गर्भे कांग्रेस, नेपाली काङ्ग्रेसको पनि गर्भे कांग्रेस हुनुहुँदो रहेछ, जन्मजात कांग्रेस, जन्मजात कांग्रेस चाहिँ माओवादी बनाएर चाहिँ राजदूत बनाइदिए।
हजुर, ए तपाईँले डाक्टर बिजन पन्तको कुरा गर्नुभयो,
हो, बिजन पन्त कुरा गरे। यो जुन अहिले नियो लिबरलिजम नव उदारवादको जुन चरणमा स्वतन्त्रताका कुराहरू आउँदाखेरि यो बिग्रिँदै गयो। अब यसमा चाहिँ कांग्रेस आफैभित्रको फ्याक्टर एउटा मैले देखेको, अर्को करप्सनको फ्याक्टर होइन, अनि अर्को चाहिँ यो प्रचण्ड प्रवृत्ति, यिनले गर्दाखेरि चाहिँ होइन आउँदो निर्वाचनमा आधा आधा बाँडौँ र अगाडि जाउँ। तर अब डेमोक्रेसी पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि फेरि यो के भने प्रतिपक्ष छैन यहाँ, प्रतिपक्ष चाहिँ उयो सानो देखिन्छ, प्रतिपक्ष वास्तवमा हुनुपर्ने हो। स्वस्थ प्रतिस्पर्धा भनिन्छ डेमोक्रेसीमा, हो कि? डेमोक्रेसीको जुन डेभलपमेन्ट हिस्ट्री नैदेखि पल्टाउने हो र ऐतिहासिक भूगोल पल्टाउने हो भने, तर के भने त्यो चाहिँ नहुने भयो, हो कि? तर यो भने यसलाई अलिकति स्थायी दिउँ भन्ने हिसाबले चाहिँ आएका छन्, नम्बर 1।
यो चाहिँ ठिक छ, स्थायित्व दिउँ भनेर आएका,
अब होइन एउटा नम्बर त्यो म ठिक छ भन्दिनँ, अहिले म ठिक भन्छु होइन, अहिले ठिक र बेठिक छुट्याउने बेला भइसकेको छैन, तर होइन ताकेको छैन।
त्यो त ठिक कि बेठिक त छुट्याउनु पऱ्यो नि तपाईँले। तपाईँ के राजदूत ताक्दै हुनुहुन्छ तपाईँ?
अब
जसले पद ताक्छ त्यसले चाहिँ स्पष्ट बोल्दैन भन्छन्।
होइन म स्पष्टै बोल्दैछु, उहाँहरूको सहमतिमा के जोडिएको छ भने यो संविधान संशोधनको कुरा जोडिएको छ, यहाँ एउटा चिज मात्रै छैन।
एउटा राजनैतिक स्थायित्व र संविधान संशोधनको लागि भनेको छ, सत्ताको जानको लागि मात्रै होइन भनेको छ।
हो, राजनीतिक स्थायित्व त कांग्रेस र एमाले जान साथ सरकार चेन्ज फेन्ज हुँदैन, उहाँहरूको त्यो सिट 136 सिट पुग्नुपर्ने, 136बाट बढी कट्छ।
है। अब त्यो चिज 138 उहाँहरूले अर्को के ल्याउनु भएको छ भने संविधान संशोधनको कुरा पनि यसैमा ल्याउनु भएको छ।
138 पुग्नुपर्छ। के ल्याकत राख्छन्? कांग्रेस र एमाले मिलेर संविधान संशोधन गर्न सक्छन्?
हो समय त्यो पनि छलफल गरौँला। अब ल्याकत राख्छन् राख्दैनन् त्यो पनि एउटा कुरो आयो। अर्को के भने उहाँहरूले संविधान संशोधन गर्नको लागि पहिले नै एउटा संवैधानिक आयोग बनाउने, त्यो आयोगमा चाहिँ व्यक्ति तोकेर आउनु भएको छ। उहाँहरू कल्याण श्रेष्ठ राख्ने भनेर तोकेर आउनु भएको छ। हो, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ राख्ने भनेर तोकेर आउनु भएको छ।
पूर्व प्रधान न्यायाधीश
वाइ कल्याण श्रेष्ठ? कल्याण श्रेष्ठभन्दा विद्वान मान्छे अरू यो मुलुकमा छैनन्, त्यो आयोगको लागि छैनन्। पहिले नै एग्रिमेन्टमा सहमतिमा त्यो ऊ मान्छे ल्याउनुको कारण के त, के छ त, यसभित्र रहस्य के छ त? अथवा बाह्य कल्याण श्रेष्ठ भनेको व्यक्ति भोलि हिजो न्यायालयमा आइएनजिओहरूका, युएन, युएनडिपीहरूका र अन्य पश्चिमेली मुलुकहरूको राजनीति घुसार्ने मान्छे प्रष्ट थाहा छ यो नेपाली सर्वसाधारणलाई, तपाईँ हामी भोगेर आएका छौँ, प्रष्ट हो।
उहाँ नै हो र? उहाँले त दिवंगत हुनुभएका सुभाष नेम्वाङको पनि नाम लिन्थ्यो त्यति बेला।
होइन हो, सुभाष नेम्वाङ चाहिँ संविधान सभा यो संविधानमा पास गर्ने बेलामा हो, र त्यो बेलामा भनेपछि हामीले त्यो किन आयो त सँगसँगै एग्रिमेन्ट पेपर जुन छ कांग्रेस र एमालेको, त्यो एग्रिमेन्ट पेपर सँगसँगै आएको छ। के होइन, अर्को के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा चन्द्र सर, अर्को के छ हामीले के बुझ्नुपर्छ भने पहिलेको जस्तो अमेरिकामा जुन फेडरलिजम सङ्घीयता आयो अथवा स्विजरल्यान्डमा जुन सङ्घीयता छ र अन्य मुलुकहरूमा सङ्घीयता छ, जस्तो हाम्रो सोली मोडलको सङ्घीयता हो कि, र यो सोली मोडलको सङ्घीयता भनेको तिनवटै सरकारको मेकानिजम चाहिँ एकैचोटि चलायमान हुने हो अथवा इन्जिन चल्ने हो।
यसको भित्री उद्देश्य के हुनसक्छ?
तिनवटै इन्जिन म भन्दैछु इन्जिन चल्ने हो। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने दफा ऐन नियमले मात्रै हुँदैन, यी कि दफा ऐन नियम कानुन बनाउन अथवा विधेयकहरू पूर्णतया कि अध्ययन र अनुसन्धान भएको हुनुपर्छ हो कि। अब हाम्रो जस्तो मुलुकमा मैले अस्ति सोधेको थिएँ धेरै अगाडि, ती यो हाम्रो नेपालमा चाहिँ कसैलाई कन्सल्ट्यान्टलाई दिएर चाहिँ ऐन र विधेयक बनिन्छ। अब भनेपछि म के भन्दैछु भने एकदम कानुन मात्रै लेख्ने मान्छेले यो सङ्घीयताको संविधान अहिलेको अवस्थामा लेख्न सक्दैन। यो रिभ्यू गरिसकेको छ अस्ट्रेलियाले। सर्वसाधारणको दैनिकी अभ्यास जनजीवन के छ त्यसलाई अनुभूति गर्ने खालको विभिन्न विषयहरू बहुभाषिक र बहु के अरे विषयहरू चाहिँ अध्ययन गरेकाहरूको टिम हुनुपर्छ। एकैचोटि यहाँ चाहिँ कानुनको एउटा मान्छे मात्रै ल्याएर तोकिएको छ।
ल ठिक छ, तपाईँले संविधान संशोधनमा कल्याण श्रेष्ठको नाम किन भन्नेमा प्रश्न उठाउनु भयो होइन?
अब होइन, यो त मैले उठाएँ, यो मैले मात्रै उठाएको होइन, सर्वसाधारणले उठाइहाल्छ, जान्ने मान्छेले त उठाइहाल्छ नि यो कुरो, देखिरहेको कुरा भोगिरहेको कुरा त अहिले तपाईँ त्यो मात्रै होइन, अहिले पनि निर्वाचन जुन आयुक्तमा एउटा सदस्यमा भर्ना गरेको छ उहाँको चाहिँ सिफारिसमा भनेर चाहिँ प्रश्न पत्र पत्रिकाले लेखेका छन् हो कि, हामीले पत्र पत्रिका पढ्ने हो, कल्याण श्रेष्ठको सिफारिसमा भनेर अब सिफारिसमा त्यहाँ गएको, तर उनलाई चाहिँ महिला सम्बन्धी बलात्कार सम्बन्धी समथिङ समथिङ मुद्दा रहेछ भनेर चाहिँ लेखिरहेका छन्, यौन दुर्व्यवहार बलात्कार के अब यिनै चिजहरू लेखिरहेका छन्।
यस अरूले पनि उठाए। कृष्णमान कसको सिफारिसमा? सिफारिसमा बलात्कार होइन, यौन दुर्व्यवहार हो।
भनेपछि यसले के देखाउँछ भनेदेखि यो जुन सहमति छ यो पनि सहमति पनि विशुद्ध मिठो सत्य र तथ्यमा आधारित छ भन्ने चाहिँ क्वेसन एराइज सर्वसाधारणमा भएको छ। तर के भने एउटा सर्वसाधारण के भने आशा धेरै मान्छेहरूको राय सुन्दाखेरि भन्नुहोस् न यसले स्थिर सरकार चाहिँ दिन्छ, भोगेकै त हो अनि हामीले भन्ने खालको धारणा चाहिँ पाइन्छ। चन्द्र सर
हजुर, तपाईँ जस्तो स्वतन्त्र विश्लेषक, तपाईँ जस्तो विद्वान विश्लेषक, संहिताको अर्थ राजनीति लेख्ने पुस्तकका लेखक, तपाईँले डाक्टर बिजन पन्तलाई यो अहिले प्रचण्ड नेतृत्वको सरकारले बेलायतको लागि राजदूतमा सिफारिस गर्दा तपाईँले उहाँमाथि प्रश्न चाहिँ किन उठाएको?
हजुर,
हामीले त छान्ने त जुनसुकै पार्टी होस्, विज्ञलाई, विषयगत जान्नेलाई र जुन देशमा राजदूत बन्ने हो त्यो देशसँग भूगोल बुझेको, सम्बन्ध बुझेकोलाई बनाउनुपर्छ भनेर तपाईँहरूले नै फेसबुकमा स्ट्याटस, ट्विटरमा स्ट्याटस फाल्ने गरे होइन?
यस्तो छ होइन होइन एकदम एकदमै।
पार्टीको झोलेहरूलाई मात्रै ल्यायो भनेर अहिले तपाईँले नामै तोकेर पन्तलाई किन कोट गर्नुभयो?
अहिले मैले के भन्न खोजेँ भनेदेखि डेमोक्रेसीमा तपाईँले मलाई स्वतन्त्र भन्नु, वास्तवमा म स्वतन्त्र हो, म कसैको पनि म पार्टीको सदस्य होइन।
तपाईँ त खुसी हुनुपर्ने नि त, डाक्टर बिजन जस्तोको नाम प्रचण्डले सिफारिस गर्दा
होइन होइन, मैले के भने भने जो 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 जन्मजात उसको कांग्रेस भएको छ, काङ्ग्रेसबाट आएको छ, ऊ मान्छेलाई तुरुन्तै पार्टी फेरेर हामी नेपाली समाजले हामीले विश्वास गर्दैनौँ।
कहाँ पार्टी फेरिया छ?
होइन, पार्टी फेरेकै छ त, उनी माओवादीमा गएकै छ नि त ऊ पार्टीमा।
राजदूत हुने भनेको पार्टी फेर्ने नै हो।
होइन राजदूत हुनु भनेको उनले होइन होइन उनले माओवादीलाई समर्थन नगरिकन त त्यो सिफारिस गरिएन।
तपाईँ फेरि झोलेकै कुरा गर्दै हुनुहुन्छ। राजदूत भनेको झोले नै आउनुपर्छ भन्नुभयो तपाईँले त। गोर्खाको हो नि त।
होइन, ए गोर्खा त्यो होइन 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 त्यो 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 छान्न पाउने भनेको एउटा अर्को प्रक्रियागत रूपले तपाईँको परराष्ट्र मन्त्रालयबाट जस्तो यो पछि पनि भागबन्डाको कुरो आएको छ, तपाईँले यसमा हेर्नुभयो भने यो मात्रै जोडिँदैन यो राजदूतको केसमा, जस्तो पार्टीलाई भागबन्डा गरिएको छ राजदूत होइन, हामीले प्रश्न उठाएका छौँ, जस्तो तपाईँको प्रश्न उठाएका छौँ, यो राष्ट्रपालले जुन राजदूत छान्ने विज्ञापनै निकालेको थियो, यो त राष्ट्रको व्यक्तित्व हो, राष्ट्रको व्यक्तित्व चाहियो, राष्ट्रले गर्ने हो, मुलुकको इज्जतसँग सवाल विषय हो।
प्रधानमन्त्रीले आफ्नो जिल्लाका विशेषज्ञलाई जान्नेलाई छान्न नपाउने काङ्ग्रेसले दियो होला नि त एउटा भाग,
यो कसैले कुनै पार्टीलाई चाहिँ तँलाई यति सिट तँलाई यति सिट गर्ने चिजहरू होइन भनेर पनि आवाज हामीले बोलेका छौँ।
होइन? सिट बाँडफाँडमा विमति होला, तर जसुकैले सिटमा बाँडफाँडमा सहमतिको लागि त्यो गरे पनि त्यो भित्रबाट विज्ञ आउनु त राम्रो कुरा होला नि।
विज्ञ आउनु भनेको त्यही होइन, त्यो के भने होइन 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 यो के भने
तर तपाईँको आपत्ति चाहिँ विज्ञमा किन? अरू पार्टीको सिफारिसमा परेकामा तपाईँको आपत्ति छैन, त्यहाँमध्येको विज्ञ उनी नै जस्तो देखिन्छ है।
उनलाई व्यक्तिगत मेरो केही पनि छैन, म चिन्दा पनि चिन्दिनँ, होइन होइन नाम हेरेँ मैले, म नाम हेरेँ होइन।
त्यहाँ 8वटा मध्ये नामहरू सरसर्ती हेर्नुहोस् त, एकखेर सम्झिनु त, त्यो मध्येको विषयगत विज्ञ को जस्तो देखिन्छ?
अब उनको के छ भने त्यो पहिले चाहिँ नेपाली काङ्ग्रेसका मान्छे, अघि तपाईँले भनिहाल्नुभयो सुशील कोइरालाको चाहिँ सल्लाहकारमा भएको मान्छे, होइन नेपाली काङ्ग्रेसको मान्छे हो कि नेपाली काङ्ग्रेसकै मान्छे ऊ पहिले, त्यो चाहिँ लगभग लगभग उनको कमला पन्त भनेको हामी राम्रोसँग चिन्छौँ, लगभग कृष्ण प्रसाद भट्टराईले टिकट दिएर चाहिँ गोर्खाबाट चुनाव जितेको मान्छे हो, हाम्रै समयको मान्छे हो होइन।
विज्ञ भएर राखेको हो।
अब त्यो मान्छे चाहिँ अब विभिन्न अब भन्नुहोस् न आफ्नो चाहिँ एउटा डिग्निटी इथिक्स भन्ने हुन्छ। अब ऊ स्वतन्त्र, अब प्रचण्डले विश्वास गर्न सक्छ, प्रचण्डले विश्वास गर्नुभयो भने हामीले चाहिँ विश्वास गरेनौँ, किनभने यो चाहिँ के भने त्यसभित्र चाहिँ चलखेल भयो र यो डिग्निटी इथिक्सका कुराहरू पनि त्यहाँ चाहिँ हामीले उब्जायौँ होइन।
प्रचण्डले विश्वास गर्नुभयो, प्रधानमन्त्रीले। तपाईँ स्वतन्त्र विश्लेषक होइन कि भन्ने शङ्का लाग्यो अब त।
अब यो भन्न त अब भन्नु सोध्नुहोस् न, अब त्यो चिजहरू त्यो होइन व्यक्ति छैन मैले चिनेको छैन उनलाई, तर के भनेदेखि एउटा जस्तो अब जस्तो पार्टी फेर्ने मान्छे जस्तो रामचन्द्र झाले तपाईँको अहिलेसम्म पार्टी फेरेको 6वटा कि कतिवटा पार्टी फेरेछन् उनको क्यालकुलेसन गर्दा।
तपाईँ व्यक्ति विशेष व्यक्ति फोकस भएर
त्यस्तै तपाईँको बाबुराम पनि अगाडि छन् हामीसँग हो कि, अब 2-3वटा पार्टी उनले बनाइसके, फेरिसके, उ गरिसके। भनेपछि यस्ता मान्छेहरूलाई अलिकति हामी स्वतन्त्र मान्छेहरूले चाहिँ रुचाउँदैनौँ चन्द्र सर, किन?
हस् झोलेहरूलाई मात्रै छान्दाखेरि दङ्ग बनाउने, ताली पिट्ने र फेसबुकमा स्ट्याटस राख्नुभन्दा पनि जुनसुकै एमाले कांग्रेस सरकारमा रहे पनि एमाले काङ्ग्रेसभन्दा बाहिरको विज्ञहरूलाई पनि ती पार्टीले तान्न सक्यो भने त्यो अलिकति त्यो प्रजातन्त्रको ब्युटीभित्रको त्यो एउटा राम्रो हुन्छ कि भन्ने भयो।
एकदमै राम्रो हो होइन, जस्तो एकदम राम्रो, एकदम राम्रो। जस्तो हामीले भन्यौँ होइन, व्यवहारिक रूपमा पनि भएन, हामीले जस्तो श्रीधर खत्रीको कुरा गऱ्यौँ नि, मैले कुरा गरेको थिएँ श्रीधर खत्रीकै कुराहरू, अब ज्ञानचन्द्रका कुराहरू होइन।
सैद्धान्तिक रूपमा राम्रो भन्नुभयो, तपाईँ व्यवहारिक रूपमा तपाईँले नराम्रो भन्नुभयो।
अब नेपाली काङ्ग्रेसकै मान्छे भए पनि अब ती मुलुकको रिप्रेजेन्ट गर्ने राम्रा मान्छेहरू पनि छन् भनेर त हामीले भनेका छौँ।
त्यही त डाक्टर बिजन पन्तले बेलायतको लागि नेपालको राम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्थ्यो होला, त्यहीँ पढेको त्यहीँ पढाएको।
त्यो अगाडिको मान्छे पनि त बेलायतको राम्रै छन् नि त, राम्रो मान्छे हुँदाहुँदै किन ताने हो? फेरि ऊ आफूले रियलाइज पनि गरेको छ नि प्रचण्डले, यो गल्ती गऱ्यौँ भनेर भारतको केसलाई लिएर, शङ्कर शर्माको केसलाई लिएर।
हजुर
अब तर यस्ता चिजहरूलाई के भनेदेखि मुलुकको प्रतिनिधित्व गर्ने मान्छे छान्नु पर्यो, चाहे ABCD भए पनि भन्ने हाम्रो चाहिँ धारणा हो।
हस्, ल भन्नुहोस्, अब कम्युनिस्ट मात्रै मिलेर पनि झन्डै दुई तिहाईको सरकार चलाएकै थिए माओवादी र एमाले मिलेर, त्यसको पनि हामीले हविगत त देख्यौँ। अब यो फरक धारका दाजुभाइ शैलीका कांग्रेस र एमाले मिलेर चाहिँ अब के देशमा राजनीतिक स्थिरता आउँछ? उनीहरूको दाबी गरे जस्तै स्थायित्व आउँछ?
अब यिनीहरूको त्यो लगभग लगभग यिनीहरूको दाबी तपाईँ अघि भन्नुभयो, एउटा राष्ट्रिय सहमतिको कुरो, दोस्रो संविधान संशोधनको कुरो र स्थिर सरकारको तिनवटा कुराहरू ल्याएको छ र आलो पालो गरेर हामी निर्वाचन गर्छौँ भनेर भनेका छन्। अब यो चाहिँ आउटपुट के आउँछ चाहिँ हेर्न पर्छ, 1-2 महिनै समय लाग्छ, आउटपुट 1-2 महिनामा देखिन्छ।
एक दुई महिना के अहिले प्रचण्डको जस्तै 4 महिना 6 महिना अथवा 15 महिना?
भन्नुहोस् न, 15 महिना लाग्छ, 15 महिना नकुरौँ, आउटपुट देखिनलाई 15 महिना कुर्नु पर्दैन, आउटपुट देखिन त 1-2 महिनामै देखिहाल्छ। उनीहरूले इन्स्टिट्युसनल रूपले कतिको काम गर्छन्, जुन अहिलेको हामी अवस्थामा छौँ त्योभन्दा कतिको काम गर्छन् भन्ने कुरा, सर्वसाधारणहरूको लागि कतिको काम गर्छन् भन्ने कुरो त देखिजान्छ होइन? जस्तो अहिले प्रचण्ड सरकार जुन गठन भएको थियो पछिल्लोचोटिको, अहिले चाहिँ एमालेसँग जुन जोडिएर रासोपासँग जोडिएर यो अवधिमा लगभग लगभग धेरै जसो मुद्दाहरू अब सदनतिर गएर हेर्ने हो भने त खालि सहकारी सहकारी सहकारीमै 100 दिन त सहकारीमै गयो होइन, सहकारीमै गयो। अब यो आउटपुट कुर्नलाई हामीले परिणाम कुर्नलाई भन्नुहोस् न, त्यसको दिगोपन हेर्नलाई मात्रै लामो समय हो। तर के भनेदेखि हामीले आउटपुट कुर्न धेरै एक दुई महिनामा हामीले एकदम प्रश्न 2 महिना चन्द्र सर राख्दाखेरि थाहा हुन्छ।
1-2 महिनामा देखिन्छ। यो काङ्ग्रेस र एमालेको यो मिलन कति अगाडि बढ्छ भन्ने कुरा 2 महिनामा देखिन्छ होइन?
प्रश्न 2 महिनाभित्र थाहा हुन्छ, देखिन्छ देखिन्छ
यो पार्टीको सरकारले के गर्छ भन्ने पनि देखिन्छ, यसको आयु कति भन्ने पनि 2 महिनामा देखिन्छ होइन?
देखिन्छ, कति भने पनि देखिन्छ, लगभग देखिन्छ।
यो अझ तपाईँले चाहिँ एउटा विश्लेषकको रूपमा अझ ठोस कुरा चाहिँ भन्नुभएको छैन कि यो कांग्रेस र एमाले ठ्याक्कै किन आए? जस्तो रवि लामिछानेको एउटा भनाइलाई साभार गरौँ न, जब फाइल मात्रै खोल्याएको थियो, अलिकति केही सुरु मात्रै गरेको थियो, एकाएक कांग्रेस र एमाले त एक ठाउँमा उभिहाले। अहिले चाहिँ सङ्घीयतामा कहाँ सङ्कट छ, संविधानमा कहाँ सङ्कट छ र कांग्रेस एमाले एक ठाउँमा उभिए भनेर उनले प्रश्न गरेका छन्। यो प्रश्नबाट के बुझ्ने?
यस्तो उनले प्रश्न गर्नुको फाइल खोल्ने भनेको रवि लामिछाने अथवा रवि लामिछाने प्रवृत्ति भनौँ है, उनी आफै लगभग लगभग नेपाली काङ्ग्रेसले संसद अवरोध गर्यो, लगभग लगभग सहकारीको मुद्दामा 100 दिन गयो र अहिले पनि रवि लामिछाने गृहमन्त्री छन्। तपाईँ र म जुन यहाँ बोलिरहेका छौँ गृहमन्त्री छन्। उनले फाइल खोल्नलाई त्यो फाइल खोल्ने भनेको स्पेसल बक्सा होइन, त्यो दिन कुर्न परेन, सेकेन्ड कुर्न, मिनेटभित्र हुने चिज हो त्यो फाइल कुर्न।
दिन कुर्न पनि परेन।
र उनी गृह मन्त्रालयको नाताले उनले अर्डर गर्नलाई एक फोन हो, आइजिपी जो जो सिआइबी जो जो छन् उनलाई अर्डर गर्नलाई एक फोन हो उनको होइन। त्यसलाई ल्याएर चाहिँ उनले सचिव स्तरीय बैठक राख्नलाई उनीसँग 24 आवर छ हो कि। अब रह्यो के भने तपाईँले भने जस्तो यो सहमतिमा किन आए, त्यही कारणले आए भनेर चाहिँ उनले चाहिँ इङ्गित गरे हो र आफूले पोलिटिकल्ली राजनीतिक रूपले फाइदा लिनलाई उनीसँग त्यो जतिखेर पनि त्यो अधिकार अहिले पनि छ, गर्न सक्छन्, गर्न सक्थे हो कि।
हजुर,
अब रह्यो कुरो के भन्नुहुन्छ भने
तर उनले जस लिन खोजे जस्तो देख्यो कि मैले चाहिँ भ्रष्टाचारीलाई समाउनु खोज्दै थिएँ, मुलुकको हितको लागि एक दुईजनालाई समाउँदा साथै कांग्रेस र एमाले किन आत्तिएर मिल्नु पर्थ्यो र?
होइन, त्यो उनले होइन, त्यो जस लिन खोज्नु त उनको धारणा हो, त हामी एनालाइसिस उनलाई गरिरहेछौँ त उनी आफै सहकारीको केसमा आफै चुर्लुमा डुबेका छन्। हेर्नुहोस् है, नम्बर 1। अब मैले एमाले र काङ्ग्रेसको पक्ष लिएर बोलिरहेको छैन। एउटा त स्थिर सरकार अनि काङ्ग्रेसभित्रको आन्तरिक फ्याक्टर, एमाले भित्रको आन्तरिक फ्याक्टरले एक त त्यतातिर डोर्यायो, अर्कोतिर डोर्यायो के भन्नुहुन्छ भने अर्को फ्याक्टर के भने निर्वाचन। यिनीहरू खास गरेर अहिले तपाईँले जुन कुरा उठाइरहनु भएको छ, तपाईँ र म अलिक आउट उनीहरूको ट्र्याकभन्दा अलिक बाहिर गइरहेछौँ।
ल भन्नु।
उनीहरूको चाहिँ सोचभन्दा उनीहरूको सोचमा चाहिँ खास गरेर निर्वाचन देखेका छन्। किनभने एउटा नगरपालिकाको, एउटा गाउँपालिकाको एउटा सांसद जित्नलाई 5-6 करोड रुपियाँ भन्दाखेरि नहुने भयो, अनि अर्को त्यसमा एउटा पैसा नभई नहुने भयो। अर्को फ्याक्टर महिलाहरू त 33% त राखे, महिलाहरू 33% ल्याउन पनि असजिलो भयो, किनभने पैसा त छैन महिलाहरूसँग, कसले निकालिदिने, उसको श्रीमानले हालिदिनु पर्यो, श्रीमानले अथवा घरखेत गर्नु पर्यो निर्वाचन जित्नको लागि। अब यी धेरै फ्याक्टर, एउटा मात्रै फ्याक्टर होइन, रवि लामिछाने भने जस्तो सजिलो फ्याक्टर होइन, करप्सनको एउटा फ्याक्टर हो। करप्सनको जुन भुटानी शरणार्थीमा जोडिए, बालकृष्ण खाँड जोडिए, गृहमन्त्री थिए, पाण्डे थिए, त्यसकै पैसा चाहिँ जस्तो प्रतीक थापा जुन अहिले समाइयो है, टोपबहादुर राणा समाइयो, टोपबहादुर राणा त जेलमै छन्, रायमाझी जेलमै छन्, त्यसपछि आएर बेचन झा समाइयो हिजो अस्ति,
टोपबहादुर रायमाझी बेचन झा समातेपछि चाहिँ कांग्रेस र एमाले आत्तिए भन्ने छ।
होइन बेचन झा समातियो। अब यो भएपछि के भने एउटा फ्याक्टर चाहिँ करप्सनै हो, यसलाई हामी भन्न सक्छौँ। तर सबै त्यही करप्सनको फ्याक्टरले गर्दा मैले फाइल खोल्न लागेर अनि सबै चिज भन्नु लाग्यो भने चाहिँ हामी पत्याउँदैनौँ। किनभने आन्तरिक, अघि मैले भने आन्तरिक रूपमा नेपाली काङ्ग्रेसभित्र यो चाहिँ माओवादीभन्दा माओवादीसँग होइन एमालेसँग मिल्नुपर्छ जसरी हुन्छ भन्ने एउटा धारणा राख्ने मान्छेहरू नेपाली काङ्ग्रेसभित्र पनि थिए र नेपाली काङ्ग्रेसैसँग मिल्नुपर्छ भने एमालेसँग पनि मान्छेहरू, एमालेभित्र पार्टीभित्र पनि मान्छे थिए। ती के थिए भने स्याडोमा थिए, छायामा थिए। अब त्यो यी सबै इन्भाइरोमेन्टले एउटा के गरिदियो भनेदेखि अनि अर्को कहिले काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने र अनि आफ्ना अब्जेक्टिभहरू फुलफिल गर्दै जाने जुन प्रचण्ड प्रवृत्ति भन्नुभयो, दुइटैलाई लडाउने, के के कहाँ कहाँ जुदाउन मिल्छ जुदाउने, अनि त्यो भयो। अनि अर्को कुरो चाहिँ सँगसँगै के देखियो भन्नुहुन्छ भने भारतको त निर्वाचन सकियो, अब यो हाम्रो झन्डै झन्डै सङ्घीयता चाहिँ तपाईँको प्ले ग्राउन्डमा त विभिन्न बाह्य हस्तक्षेपहरू भएर संविधान आएको भनेर तपाईँ र मैले योभन्दा अगाडि पनि धेरै छलफल गरिसकेका छौँ। अब यसले गर्दा पनि अनि अर्को कुरो के यो त लगभग यो why कल्याण श्रेष्ठ भन्ने आउँछ यहाँ।
यो समीकरणमा पनि बाह्य हस्तक्षेप हो, प्रभाव हो। ए, उनलाई अगाडि सारेको देख्दा चाहिँ UML कांग्रेस एक ठाउँमा उभिनुमा
हो, why हो ए why Kalyan Shrestha, Kalyan Shrestha किन आए त? Why Bipin अधिकारी किन भएनन्? भीमार्जुन आचार्य किन भएनन्? छन् नि हामीसँग मान्छे।
भीमार्जुन त सङ्घीयताको विरोधी मान्छे ल्याउने कुरै भएन।
होइन, विरोधी मान्छे भन्दा पनि यो संविधानभित्र होइन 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 पार्टीको आँखा जस्तो तपाईँले मलाई भन्नुहुन्छ भने कुनै पनि तपाईँले सरकारी काम यो मलाई गर्दे तेरो फिल्डको भनौँ भने मैले चाहिँ म त्यो विरोधी हुँ भन्दिनँ नि त।
पार्टीको आँखाबाट हेर्दा,
मैले जुन अध्ययन गरेँ, जुन मैले भूगोल देखेर आएको छु, जुन मसँग 63 वर्षको अनुभव छन्, त्यो कुरो मैले भोलि तपाईँको यो मार्फत टेलिभिजन मार्फत मैले पुस्तान्तरण गर्ने हो। त्यो मैले व्यक्तिगत स्वार्थ गर्ने होइन, किनभने म आफू पाखुरा बजार र दाल भात डुकु खाने मान्छे हो।
हस्
मलाई चाहिँ यत्रो पद चाहियो भनेर कोही भन्न गएको पनि छैन, गर्नु पनि छैन।
हस्, म छोटो विश्राम दिन्छु।
हजुर,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी स्वतन्त्र विश्लेषक एवं अध्येता र लेखक डाक्टर विनोद न्यौपानेसँग अहिलेको राजनीतिक परिस्थितिको बारेमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। यति बेला कांग्रेस र एमाले प्रचण्ड नेतृत्वको विकल्प किन खोजिरहेका छन्, एक ठाउँमा उभिने वातावरण कसरी आयो, हामी यो बारेमा जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद चन्द्रजी।
यो अब कांग्रेस र एमाले अगाडि त बढिसकेका छन्, जसरी सोचेको थिए सहज हुन्छ भनेर, त्यसमा चाहिँ केही असहजता महसुस गरेको हो कि भन्ने देखिन्छ।
हजुर हजुर
अब मध्यरातमा सहमति भएको छ, भोलिपल्टै प्रचण्डको राजीनामा आउने हो कि भन्ने जस्तो देखिन्थ्यो। अब त्यो नआएपछि कांग्रेस एमालेहरूले ल न राजीनामा गर्नु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो, हामी सरकार बनाउँछौँ भनेर त्यहाँ अनुरोध गरिरहेको अवस्था देखिन्छ।
हजुर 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 हजुर
प्रचण्डले राजीनामा दिन नमानेको अवस्था देखिन्छ।
हजुर।
के उहाँले राजीनामा दिनुहोला?
होइन, यो प्रचण्डले पनि अलिकति यसमा हिजो एमाले निर्णय गरेको छ, उनीहरूको कार्यकारिणी जुन समिति हो त्यसले निर्णय गरेको छ र राजीनामाको लागि रिक्वेस्ट गरे, अनुरोध गरेको छ एउटा। र अर्को अलिकति हेर्दाखेरि के देखिन्छ भने उहाँलाई लगभग लगभग यिनीहरूले हामी यसरी सहमति गर्दैछौँ, तपाईँ पनि सरकारमा आउनुहोस्, यो सहमतिको सरकार हो भनेर चाहिँ शेरबहादुर देउपा र खड्गप्रसाद ओलीले योभन्दा अगाडि नै सहमति गरेको बेलाकै छेउछाउतिर कानमा चाहिँ प्रचण्डको पारेको रहेछ भन्ने कुराहरू देखिन्छ अध्ययन गर्दा। अब राष्ट्रिय सहमतिको जस्तो अब पछिल्लो समयमा अहिले माधव नेपालसँगलाई पनि शेरबहादुर देउपाले दुईवटा मन्त्री दिन्छौँ, राष्ट्रिय सहमतिको यो सरकार बनाउँदैछौँ, तपाईँहरू आउनुहोस् भनेर भनेको देखिन्छ।
सहमतिको मात्रै होइन, राष्ट्रिय सहमतिकै छ त्यहाँ।
अब
तर ओली त माधव नेपालको गुट बाहेकको
यहाँ प्रचण्ड तपाईँले मलाई अब मलाई प्रचण्ड तपाईँले सोधेको क्वेसन प्रचण्डले राजीनामा दिए, अब यो त्यो त एउटा त नेकपा एमाले भनौँ रिक्वेस्ट अनुरोध गरेको छ पुष्पकमल दाहाललाई, प्रचण्डलाई, तपाईँ राजीनामा दिनुहोस् र आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर एउटा देखिन्छ। भनेपछि अहिले आज बिहान चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो कार्य समितिबाट जुन कार्य समितिबाट रिक्वेस्ट गरेको देखिन्छ। अब प्रचण्डको जुन पार्टी माओवादी के भन्नुहोस् न केन्द्रीय कमिटीले चाहिँ राजीनामा नदिने 30 दिनसम्म चाहिँ हेर्ने, यो चाहिँ प्रधानमन्त्रीको अधिकार हो भन्ने छ। अब त्यो स्वतः प्रधानमन्त्रीको विश्वासको मत लिने अधिकार हो, त्यो हामीले वास्तवमा त्यो संविधानमै लेखिएको कुरो, त्यो बडा बकाइदा छ।
विश्वासको मत
अब प्रचण्डको ध्येय चाहिँ लगभग यो जुन अहिले संविधानको 76(2) को सरकार सकेसम्म नबनोस्, सहमतीय सरकार नबनोस्, 76(3) जाओस् अथवा सबैभन्दा ठुलो जित्ने जुन पार्टी छ त्यसले चाहिँ सरकार बनाओस् भन्ने खालको अब्जेक्टिभ चाहिँ माओवादीको केन्द्रीय कमिटीको निर्णय र प्रचण्डले खेलेको देखिन्छ। तर म भर्खर यहाँ तपाईँकोमा आउनुभन्दा अगाडि दुई चारवटा पत्रिकाहरू म पढ्दै थिएँ, हेर्दै थिएँ, गर्दा चाहिँ अहिले चाहिँ अब 23 गते मैले भर्खर पढेको हो, अब कति सत्य हो थाहा छैन त्यसलाई त अरू अन्य पत्रिका, किनभने एउटा समाचार पढेर 4-5वटा पत्रिका क्रस गरेपछि मात्रै सत्य समाचार बुझ्न सकिन्छ हो कि। अब उहाँले प्रचण्डले चाहिँ 23 गते चाहिँ संसदमा वक्तव्य दिने अनि वक्तव्य दिएपछि राजीनामा दिने भन्ने चाहिँ देखिया छ। अब उहाँले वास्तवमा प्रचण्डले यसरी कांग्रेस र एमाले दुईटा ठुला पार्टीहरू जो संसदमा ठुला पार्टी भन्दा पनि संसदकै हिसाबले भनौँ हामी, संसदमा दुईटा ठुला पार्टीहरू भइसकेपछि चाहिँ उहाँले अब त्यो बसिरहनु, मेरा विचारमा आज बिहानै मैले ट्विट पनि गरेका थिएँ, तपाईँले बसिरहनु भनेको अब बसिरहनु भनेको मेकानिजमले पनि काम गर्दैन, कर्मचारीको मेकानिजमले पनि काम गर्दैन, नेपाल जस्तो डेभलपिङ देशको हो कि। अब एक त हावा खालको छ, अनि त्यस सँगसँगै चाहिँ अरू निर्णय गर्न पनि केही पनि असजिलो हुन्छ। त्यसकारण ठुल्ठुला पार्टीहरू यसरी जुटेर आइसकेपछि आफ्नो भएको सामाजिक पुँजी गुमाउनु भन्दा पनि बरु अब प्रचण्ड पथलाई कसरी राम्रो बनाउने र एउटा राम्रो प्रतिपक्षको भूमिका संसदमा, प्रतिपक्ष भनेको पनि एउटा डेमोक्रेसीमा राम्रो पक्ष हो र डेमोक्रेसीमा जहिले पनि प्रतिपक्ष खोजिन्छ, प्रतिपक्ष भन्ने साथ त्यो संस्था हो र हाम्रो संविधानले पनि तपाईँको यो संवैधानिक परिषदमा विभिन्न ठाउँमा चाहिँ विशिष्ट भनेर चाहिँ त्यो पद निर्धारण नै गरेको छ र त्यहाँ मान्य हुन्छ, ऊ एकदम स्ट्रङ हुन्छ। अब त्यस्तो ठाउँमा भनेपछि एउटा बलियो प्रतिपक्ष कसरी बन्ने भन्ने कुरो चाहिँ लाग्दा हुन्छ। सामाजिक पुँजी तपाईँ नगुमाउनुहोस्, मेरो सुझाव भन्न मैले सुझाव चाहिँ दिएँ उहाँलाई पनि, हो कि। अब त्यस कारणले उहाँले छोड्नु चाहिँ निको, तर छोड्नु नछोड्नु त उहाँको 30 दिने अधिकार त छँदैछ बहुमत गर्ने।
तर ठुला दलहरू मिलिसकेपछि होइन उहाँले
ठुला दल मिलिसकेपछि त उहाँलाई त बडा असजिलो हुन्छ।
यो बिचमा केही शक्ति प्रयोग गरेर यसलाई ब्रेक गराउन सकिन्छ कि भन्ने त्यो आश चाहिँ
शक्ति प्रयोग गर्ने भने कसको कि हाम्रो मुलुकमा खेल्ने भनेको भारत प्रष्ट छ, अमेरिका, युरोपियन युनियन, आइएनजिओहरू होइन, जसलाई जो चाहिँ ट्रान्सनेसनल एक्टर्सहरू जो यहाँ प्ले ग्राउन्ड गर्छन्, धेरै जसो चाहिँ ट्रान्सनेसनल एक्टर्सहरू जुन हुन्छ डिटरमाइन हुन्छ, ती ट्रान्सनेसनल एक्टर्सहरूको प्ले ग्राउन्ड हो कि।
चीन
यिनै 4-5 वटा त हो, त्योभन्दा बाहेक ब्रह्मबाट माथिबाट पिण्ड जस्तो छुटेर आएर त उनलाई त्यो सपोर्ट गर्नेवाला त छैन। फेरि अर्को के छ भने हाम्रो यो शेरबहादुर देउपालाई त तपाईँ हामी जमानादेखि अमेरिका ओरिएन्टेड भनेर भन्छौँ, प्रष्टता छ होइन। अब त्यसपछि यो भारतसँग पनि सम्मान एकदम सद्भाव बढाउनलाई, राजनीतिक सद्भाव बढाउनलाई चाहिँ आफ्नै श्रीमती आर्जुलाई चाहिँ चौथाइवालेसँग चाहिँ टिको लाउन पठाए, दाजुबहिनी बनाए एकदम भारतीय जनता पार्टीसँग भन्ने कुरा पनि हामीले प्रष्ट देखाएका छौँ होइन।
भनेपछि कुनै पिण्डबाट केही आएर अब प्रचण्डलाई जोगाउन सक्दैन।
अब यो ठुला पार्टीहरू जो डिटरमाइन गरिसकेको, जस्तो नेपाली काङ्ग्रेसमा अलिकति डिसिजन मेकरहरू, नेपाली काङ्ग्रेसभित्रको पार्टी केन्द्रीय कमिटीमा तपाईँले हेर्नुभयो भने डिसिजन मेकरहरू अलिक बुढापाका छन्, अलिकति परिपक्व छन् मैले देखेको हो कि। जस्तो एमालेमा चाहिँ थोरै कम छन् हो कि बुढापाकाहरू, परिपक्व एकल एभ्रिथिङ भए होइन, पाका पनि त्यहाँ परिपक्व त्यो, किनभने केपी बा सँगसँगै हिसाबमा ड्यासिङ दिने पावर भनेको माधव नेपाल थिए, झलनाथ खनाल थिए, ती त आउट भए, ती आउट भए, त्यहाँ dashing power push power त छैन।
केपी बा नै एकल नै हुनुहुन्छ नि, बुढा पनि पाका पनि परिपक्व।
अब त्यो के भने न पुस र पुल पावर छैन। त्यस कारणले चाहिँ अब यस्ता पावरहरू चाहिँ तपाईँको मिल्दाखेरि अब प्रचण्डको पक्षमा को आउला त? अब अनि अर्को कुरो के भएको छ यसमा भन्नुहुन्छ भने अघि तपाईँ र मैले छलफल पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ, जस्तो साना पार्टीहरू यतिसम्म भयो कि यतिसम्म 32 सिटको त प्रचण्ड त प्रधानमन्त्री भए भए, 10 सिटको माधव नेपाललाई पनि प्रधानमन्त्री चाहियो। हुँदा हुँदा यो उपेन्द्र यादव अमेरिका गएका बेला उपेन्द्र यादवले पनि उता हामी तपाईँ काङ्ग्रेससँग मिल्न आउँछौँ, मलाई पनि प्रधानमन्त्री चाहिन्छ भनेर बनाएर छ। अब उपेन्द्र यादवको अहिले अशोक राई त फुटेर 7 सिट छ क्यार, 7 7 12 12 13 सिटको लाई पनि प्रधानमन्त्री चाहियो। अब यी सबै यो पनि एउटा फ्याक्टर हो प्रधान, यो अहिलेको यिनीहरूको आकाङ्क्षी त अब प्रधानमन्त्रीको आकाङ्क्षा अनि त्यसमा चाहिँ जहिले के भने जहिले पनि लभिङ बार्गेनिङ।
प्रधानमन्त्रीको आकांक्षी धेरै देखे, रविलाई नै पनि प्रस्ताव गरे नि
अनि अर्को कुरो जनता, हामी सर्वसाधारण अहिले पहिरो बाढीको पीडा, डोजर लगाएर बाटो खनेको छ, जताततै बाटो भत्किएका छन्।
पहिरो
अहिले हेर्नुहोस्, अस्ति मात्रै चाहिँ आज मात्रै मैले अघि सङ्खुवा सभामा कति 32 घर चाहिँ पुनर्स्थापना भए भनेर पढेँ, त्यस्तै तपाईँको चाहिँ विस्थापित भए भनेर पढेँ।
विस्थापित
ताप्लेजुङ छ, पाँचथर छ, तपाईँको यस्तो यस्तो अवस्थामा नि अर्को कुरो तपाईँले कतिको महसुस गरिरहनु भएको छ, महँगी नुनको भाउ हिजो अस्ति बढो, 23 रुपियाँ भएको नुन चाहिँ 26 रुपियाँ पुर्यायो साल्ट ट्रेडिङले। अनि हरेक चिज महँगो छ। अनि मैले देखेको म यो एक महिना यो महिना यो अगाडिको महिनामा मैले बाजुराको बुढीगङ्गा, अनि त्योभन्दा अलिकति अगाडि कञ्चनपुर महेन्द्रनगर, त्यसपछि आएर मैले यता आएर पाँचथर, अनि तपाईँको ताप्लेजुङ, फुङलिङ, अनि यो पाँचथरको एरिया, अनि त्यसपछि सोलुखुम्बु, यी ठाउँहरू घुम्दा सल्लेरी बजार जस्तो बजार अनि अन्य यी बजारहरू हेर्दा एकदमै तपाईँको आर्थिक रूपले के छ भन्नुहुन्छ भने आर्थिक रूपले सङ्कट छ।
महँगी त नियति नै भइसक्यो।
व्यापारीहरूलाई मैले अन्तर्वार्तै लिएका थिएँ, तपाईँलाई यो के भइरहेको छ तपाईँको भन्दा हामीलाई सर हामीलाई घर भाडा तिर्नै गाह्रो भइरहेको छ, घर भाडा तिर्नै नै एकदम असजिलो भइरहेको छ। यसको मतलब के भनेदेखि निम्न मध्यम मध्यम वर्गसँग जो प्रशस्त किनेर खान सक्छ अथवा उसले चाहिँ चोइस गरी गरी खान सक्छ त्यो मान्छेहरूसँग यसको मतलब पैसा छैन। अनि एकातिर महँगी छ, एकातिर पैसा छैन, अर्कोतिर सँगसँगै अब त के हुन लाग्यो भन्नुहुन्छ भने राम्रा राम्रा घर सोलुखुम्बुमा बनेका छन्, यत्र यत्र भोटे तालचा लागेको छ।
भनेपछि
भनेपछि माइग्रेसन, एक त सहरी माइग्रेसन, गाउँबाट सहरी माइग्रेसन, अर्को 10+2 गर्न साथ सबै क्यानाडा या जापान या कोरिया भन्छ।
अस्ट्रेलिया,
अब मेरो क्षेत्रमा म त्रिभुवन युनिभर्सिटीको फेदामा बस्छु, मेरो क्षेत्रमा पढ्ने सबै जाँच दिन आएर बसेका नेपाल अधिराज्यभरिका विद्यार्थीहरू, धेरैजसो विद्यार्थीहरू 10+2 गरेका, आइए बिए पढेका मान्छेहरू सबै चाहिँ के भने कोरियाको तयारी, जापानको तयारी, केटीहरू जापानको तयारी देखिन्छ। भनेपछि हामी आर्थिक रूपले, आर्थिक हाम्रो अवस्था के छ भने चौपट छ। अब अहिले तपाईँको बजेट आएको छ, अब यो बजेटमा त कर त बढाएको छ, हरेक कर बढाएको छ हेर्नुहोस्, हो कि। अनि अहिले तपाईँले अहिले बजारमा जानु भने प्याजको भाउ 110 रुपियाँ किलो छ, हेर्नुहोस् मान्छेले खाने प्याज।
तपाईँले यो सबै दृष्टान्त दिइरहेको चाहिँ के प्रचण्ड सरकार रहेसम्म
अब होइन, अब मैले देखेको यो पोहोल यदि शेरबहादुर देउपा र खड्गप्रसाद ओलीले यदि मनन गर्नुहुन्छ र यो देख्नुहुन्छ र बजेट बनाउनदेखि लिएर आर्थिक संरचना, आर्थिक पद्धतिमा यो चिजहरू चाहिँ मुलुकमा भइरहेको छ है। अब टार्गेट अब्जेक्टिभ चाहिँ के राख्ने भन्ने कुरो पनि राख्नुपर्छ। यी सबैले पनि के गर्यो भने गाँजेर ल्यायो। उहाँहरू त बुझ्नुहुन्छ नि त, राजनीति गर्ने मान्छे यति बुझ्नुहुन्न र बुझ्नुहुन्छ नि त। अब उहाँहरू पनि घुमिरहनु भएको छ, यति बुझ्नुहुन्छ। त्यो दृष्टान्तले पनि यी चिजहरू एउटा ल्याउनलाई एउटा फ्याक्टर, त्यो पनि अर्को फ्याक्टर हो।
तपाईँ भन्दै हुनुहुन्छ प्रचण्ड नेतृत्वको प्रधानमन्त्रीमा बनेको यो सरकार र माओवादीकै उपमहासचिव वर्षमान पुन अर्थमन्त्री रहँदाखेरि मुलुकमा महँगी बढ्यो, अत्याचार भयो, सब विदेशमा जान युवाहरू लालायित भए, परीक्षा कुरेर बसेका छन्। तपाईँ यही भन्दै हुनुहुन्छ। अब एमाले र काङ्ग्रेसले त्यसमा चाहिँ के
होइन, मैले होइन मैले वर्षमान पुन बसेर प्रचण्ड बस्यो भनेर होइन। यो चाहिँ हाम्रो तपाईँको एउटा जुन हामीले भूकम्प बेहोर्यौँ, भूकम्प ए हो, यो आर्थिक जुन संरचनाहरूलाई एउटा ड्रास्टिक चेन्ज गरेर यो चिजहरूलाई समाधान गर्न सकिन्थ्यो, यो चिजहरू समाधान गर्न सकिन्थ्यो।
राजनीतिक खेलाडी त यिनै त हो
र यसको लठी भद्रता देख्दा पनि चाहिँ एउटा इन्भाइरोमेन्ट अब चाहिँ उहाँहरूले अब यो सबै मनन गर्नुभयो होइन। शेरबहादुर देउपा ओलीले के देख्नुभयो भने साना स्ट्राटेजिकली के देख्नु भने साना पार्टीहरूले मात्रै गर्यो भने अर्को चुनावमा पनि लटपट्याउँछन्, अर्को फ्याक्टर पनि त्यहाँ छ। हेर्नुहोस्, म फ्याक्टर भन्दैछु, तत्त्व भन्दैछु, लटपट्याउँछन्। र त्यो फ्याक्टरले यी साना पार्टीहरू हामीले त पहिलेदेखि नै शासन गर्दै आएको हो, हामी शासकहरू नै हो। र यो अब आर्थिक अवस्था, यो आर्थिक सामाजिक र राजनीतिक यो जुन दुरावस्था छ, यो अवस्थालाई हामीले केही नर्मलीकरण भन्छु म, नर्मलीकरणतर्फ हात हाल्यौँ भने केही असजिलो विद्रोह पो आउँछ कि। किनभने अहिलेसम्म त तपाईँको चाहिँ धेरै आवाज त उठेका छन्, सानातिना आवाजहरू, दुर्गा प्रसाईकै चाहिँ नारा जुलुस देखिहाल्यौँ हामीले होइन। अब यस्ता यस्ता आवाजहरू उठेका छन् र पार्टीभित्र पनि आवाज उठेका छन्। यो सबै वातावरणले धेरै तत्त्वहरूले गर्दाखेरि यो स्थिति सिर्जना भएको हो भनेर भन्छु। एउटा मात्रै गायत्री मन्त्र जस्तो एउटा मात्रै तत्त्व यहाँ छैन भन्ने मेरो धारणा हो।
भनेपछि अब कांग्रेस र एमाले एक ठाउँमा उभिएर स्थायित्व दिने र सरकारलाई पनि स्थायित्व दिने, अलि स्थिरता दिने भनेर जुन यो पहल गरिँदैछ नि, त्यो गर्न साथै के अब आर्थिक क्षेत्रमा पनि अलिकति के ग्रिन सिग्नलहरू आउने सम्भावना देखिन्छ?
हजुर, अब त्यो ग्रिन सिग्नल भने
यदि बुझ्नुभयो भने त भन्नु भएको छ,
अब स्थायी सरकार भएर उनीहरूले गर्न चाहे भने धेरै चिजहरू गर्न सक्छन् हगि, अब गर्न सक्छन्। यसलाई चाहिँ कसरी चाहिँ अब यो सर्वसाधारणहरूका आवाजहरू, सर्वसाधारणका मागहरू, सर्वसाधारणका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर सोच राख्ने, पोजिटिभ सोच राख्ने हो भने, सकारात्मक सोच भन्नुहोस् न एउटा राख्ने हो भने गर्न नसक्ने ठाउँ छैन।
यो बजेटमा रिभाइज गर्न जरुरी छ अथवा करमा चाहिँ?
बजेटमा त रिभाइज त अब बजेटको करहरूमा रिभाइज गर्ने अथवा चाहिँ कहाँबाट अरू अरू अन्य मार्फत पनि त सरकार भन्ने त इन्स्टिट्युसन हो, अन्य विभिन्न माध्यमहरूबाट पनि गर्न सकिन्छ नि। त्यसलाई एउटै माध्यमबाट त अब बजेट त रिभाइज हुँदैन नै हो यो, यसलाई पछि रिभ्यू यिनीहरूले आफ्टर 6 मन्थ कि 3 मन्थ पछि गर्छन् होइन, त्यसमा रिभ्यू गर्न सक्छ। अर्को अहिले तत्काल गर्नलाई अन्य माध्यमहरू, अन्य धेरै चाहिँ माध्यमहरू, एउटा सरकार भन्ने त एउटा इन्स्टिट्युसन, त्योसँग त धेरै छन् नि, ती माध्यमहरूबाट गर्न सकिहाल्छ नि।
हजुर, जे होस् सुधार आओस्, परिवर्तनको अनुभूति चाहिँ जनतालाई दियोस्।
सुधार आओस्, आशा गरौँ, होइन, आशा गरौँ।
हजुर, हामी ठुला पार्टीबाट त्यही आशा गरौँ होइन?
हामीले यसो हेरेका छौँ, तर अब कति मैले मेरो मात्रै कुरा भनिरहेको छैन, मैले अन्य साथीभाइहरूको, अन्य सर्वसाधारणहरूको कुरा भनिरहेको छु, केही त गर्लान् कि भन्ने आशा
तपाईँले त हालै केही भूगोलहरू पनि त घुमेर आउनु भएको छ, गाउँ घुमेर आउनु भएको छ होइन?
हो। त्यही भने मैले त्यो त्यहाँको आर्थिक चिजहरू हेर्दाखेरि एकदम नाजुक अवस्थामा छ।
केही
यसलाई कसरी चलायमान बनाउने भन्ने कुराहरू यो सोच्नुपर्छ, यो जो आए पनि सोच्नुपर्छ।
यो दलले सोच्नुपर्छ, नेतृत्वले। अब तपाईँको सरसर्ती हेर्दा छ नि, तपाईँले सङ्घीयताको अर्थ राजनीति विषयमा पुस्तक लेख्नु भएको छ र सङ्घीयताको कार्यान्वयनमा कहाँ चुनौती छ भन्ने बारेमा तपाईँले विश्लेषण गर्दै आउनु भएको छ होइन?
हजुर।
तपाईँ बायो इन्जिनियरिङ, भूमि स्थितिकरण, माटो पानी जोगाउँ भन्ने अभियानमा पनि एउटा लागिरहेको देखिन्छ होइन?
हो
यो बायो इन्जिनियरिङ तपाईँको अभियान चाहिँ के हो? यो
होइन, हामी एउटा टिम मिलेर हामीले अब के गर्ने, दाल भात डुकु त खानु पर्यो, प्रश्न कुरो है, प्रश्न कुरो
उत्पादनमा जोड दिँदै हुनुहुन्छ?
होइन, हामी दाल भात डुकु त खानु पर्यो। अनि अर्को हामीले के सोच्यौँ, हामी यो अलिकति पढेर आएर अलिअलि फर्केका मान्छेहरू, धेरै त नाम नभनौँ है, अब यहाँ सुन्नु, हामी एउटा टिमले के सोच्यौँ भन्नुहुन्छ भने जियोलोजिस्ट, एग्रिकल्चरको मान्छे, इन्जिनियरिङ को मान्छेहरू चाहिँ भेला भएर यो जुन माटो जोजर हानेको त हामीले धेरै देख्यौँ, बाढी पहिरो पनि धेरै देख्यौँ, अनि नदी किनार नियन्त्रणको कुरा पनि धेरै देख्यौँ।
तपाईँ इटलीमा पढेर आउनुभयो होइन?
अनि एउटा मैले अध्ययन गर्दै जाँदा के पाएँ भने एउटा भेटिभर भन्ने प्लान्ट छ, त्यसलाई हामी नेपालीमा उसेरा भन्छौँ र त्यसलाई खसखुस भन्छ इन्डियनमा। त्यो प्लान्ट चाहिँ के छ भन्नुहुन्छ भने त्यो 1990कै दशकमा नेपालमा चाहिँ त्यो प्लान्टको इन्ट्रोड्युस, त्यो प्लान्ट चाहिँ यहाँ पाइँदो रहेछ, नेपालमा पाइँदो रहेछ। त्यो चाहिँ स्लोप स्टेबिलाइजेसनको लागि अथवा भिरालो स्थिरीकरणको लागि, जहाँ चाहिँ हामी पहिरो इरोजन जुन भन्छौँ त्यसमा चाहिँ त्यो बिरुवाको चाहिँ एङ्करिङ गर्न भनेको गहिराइमा जान चाहिँ त्यो 3-4 मिटरसम्म गहिराइमा जान्छ, एङ्करिङ गर्छ। त्यसले कोइसन भन्छौँ हामी टेक्निकल भाषामा, माटोलाई समाउने काम दह्रोसँग गर्छ। अनि अर्को कुरो के गर्छ त्यसले भन्नुहुन्छ भने तलसम्म छिरेर त्यसले चाहिँ जरा गाड्छ। अनि त्यो जराले चाहिँ, त्यो जराको चाहिँ के छ भने टेन्साइल स्ट्रेन्थ भन्छौँ, झन्डै झन्डै हाम्रो स्टिलको थाल जुन छ, स्टिलको मध्यम खालको स्टिलको थाल भाँच्दाखेरि त्यतिसम्म नभाँचिने चाहिँ त्यसको चाहिँ क्षमता छ। त्यसलाई हामी टेक्निकली 120 MPa छ भन्छौँ है। अब त्यो गुणहरूलाई प्रयोग गरेर हामीहरूले एउटा सामान्य हामीले दाल भात डुकुको पैसा राखेर र हाम्रो टेक्निकल नलेज दिएर उनीहरूलाई दिएर त्यो बिरुवा लगाऊ। अब त्यो बिरुवा लगाउन चाहिँ के भने एकदम नन टेक्निकल मान्छेले हुँदैन। हुन त कति मान्छेहरू त्यो बिरुवा मात्रै बेच्नेमा पनि जान्छन्। हामी चाहिँ के भने त्यो कन्टुर भन्छौँ त्यसलाई, एउटा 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 लाइनबाट अर्को लाइनको दूरी, अनि त्यहाँबाट तपाईँको हामी अर्को के भन्छौँ भने हेजेज भन्छौँ, एउटा गाँज भन्छौँ। हेजेज भनेको गाँज हो, एउटा गाँजबाट अर्को गाँजको दूरी। अनि त्यो बिरुवा जुन हामीले भेटिभर भन्ने जुन प्रयोग गर्छौँ त्यो भेटिभर चाहिँ नन स्टेराइल हो, झार जस्तो फैलिएर जाँदैन, फैलिएर जस्तो बनमारा सनमारा चाहिँ हाम्रो धेरै फैलियो, त्यो फैलिएर जाँदैन। अनि हामी के याद गर्छौँ भन्नुहुन्छ भने हाम्रो टेक्निकल टिमले एउटा रन अफ भन्छौँ अथवा पानी बगेर जाने कसरी कताबाट कता बगिरहेको छ, अनि अर्को हामी पर्कोलेसन इन्फिल्ट्रेसन भन्छौँ, कहाँबाट पानी छिरिरहेको छ भित्र र स्रोत कहाँ छ।
खोला
अब यी चिजहरू सबैलाई चाहिँ हामी के गर्ने, मूल्याङ्कन गरेर यो भेटिभर लाउनुहोस् भनेर हामी चाहिँ सजेस्ट गर्छौँ, सल्लाह दिन्छौँ, टेक्निकल सल्लाह पनि दिन्छौँ। अनि कसैले हाम्रो गर्दै भन्दा हामी त्यो काम चाहिँ गरी पनि दिन्छौँ, एउटा नोमिनल कस्ट राखेर हामी गरी पनि दिन्छौँ। अब दाल भात डुकु त हामीले पनि खानु पर्यो है।
भनेपछि
अनि त्यसरी यो चाहिँ हामी बायो इन्जिनियरिङको काम चाहिँ गरिरहेका छौँ।
मुलुक बनाउने अभियान हो नि त यो।
एउटा मुलुक बनाउने हाम्रो सकेको, हामीले सकेको त्यत्तिकै हात बाँधेर बस्नु अथवा केही कतै लेख्नुभन्दा ल न त यो माटो पानी जोगाउँ भन्ने आशयले, आशयभन्दा पनि हाम्रो अब्जेक्टिभले त्यो सुरु गरेका हौँ।
कति भयो यो अभियान सुरु गरेको?
यो हामीले 1-2 वर्ष भयो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो। यसको इम्प्याक्ट चाहिँ के देखिएको छ त?
इम्प्याक्ट हामीले फास्ट्यागमा मैले काम गरेँ।
फास्ट ट्र्याक
फास्ट्यागको हेटौँडाबाट 35 किलोमिटर परतिर गएपछि बकैया भन्ने ठाउँको अँधेरी भन्ने ठाउँमा मैले प्रयोग गरेँ र त्यहाँ तपाईँले त्यो मैले प्रयोग गरेको, मैले त सबभन्दा पहिले त त्यहाँ प्रयोग गर्ने जुन 35 डिग्री र 45 डिग्रीको यस्तो स्लोप छ, त्यो स्लोपमा मैले पहिले नै मासतिर माझी गाउँ रहेछ। अब धेरै स्लोप त्यो 4 लेनको बाटो बनाउन फास्ट्यागमा धेरै बाटो माथिदेखि काटेको छ। अब त्यहाँ चाहिँ त्यो सबै अब सिमेन्टेड गरेर त साध्य छैन, बजेट लाएर त साध्य छैन। अनि ल यो भेटिभर भनेर चाहिँ भेटिभर प्रयोग गरेर चाहिँ भेटिभर टेक्नोलोजी प्रयोग गरौँ भनेर म गएँ र मैले सुरु गरेँ। त्यो
त्यो प्रयोगले के हुन्छ?
हाँक्ने मान्छे म यो। अब त्यसले चाहिँ पहिले मैले त्यहाँ हेरेँ रनअफ हेर्दाखेरि माझी गाउँको बलेसीहरू सबै त्यो चाहिँ फास्ट्यागतिर आउँदो रहेछ, त्यो स्लोप सबै पहिरो जाने रहेछ। त्यसमा मैले कन्टुर र हेजेज मिलाएर मेरो टिमले चाहिँ सबै लाइनमा चाहिँ हामीले भेटिभर लगाइदियौँ। त्यो अहिले फर्स्ट क्लास एकदम राम्रो इम्प्याक्ट दिएको छ, एकदम माटो र पानी जोगाउने काम गर्छ।
भनेपछि माटो जोगाउँछ त्यसले होइन, बग्न दिँदैन।
अनि यो बिरुवा चाहिँ के छ भने यसले अरू जस्तो बिरुवा जस्तो चाहिँ अरू अन्य बिरुवालाई हुर्काउन मद्दत गर्छ यो भेटिभरले।
ए
अनि अर्को के भनेदेखि यसले अरू अन्य बिरुवाहरू माटो पानीको शोषण गर्दैन, ए त्यस्तो खालको चिज छ र त्यो हामी गर्दैछौँ त्यो काम।
ए हस्, यो चाहिँ तपाईँको विज्ञतालाई पनि मैले यो कुराकानीमा राखिहालेँ।
होइन होइन, यो हाम्रो हामी दाल भात डुकु त्यसैबाट खाइरहेछौँ, हामी त्यही काम गरिरहेछौँ भनेर तपाईँलाई प्रश्न भने।
राजनीतिक कुरा गर्दा तपाईँको विज्ञताको विषय
त्यसपछि तपाईँको फास्ट्याग, त्यसपछि आएर रिठे डाँडा जुन काटेर माटो फालियो विजयपुर चौथेभन्दा मुनि, त्यहाँ पनि फर्स्ट क्लास आएको छ। फर्स्ट क्लास भेटिभरले चाहिँ त्यो एकदम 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 राम्रो इम्प्याक्ट छ।
जस सम्भाव्यता हेरेर लगाएको ठाउँमा यसको राम्रै इम्प्याक्ट छ। हस्,
त्यसलाई रिसर्च पेपरहरू पढेर सबै चिज गरेर मात्रै गर्छौँ हामी।
यसमा राज्यको लगानी सहित हो कि तपाईँहरूको छुट्टै?
होइन, हामी आफू सेल्फ छौँ, हामी आफ्नो टिमले गर्छौँ, राज्यले केही पनि गरेन। र राज्यलाई कानसम्म चाहिँ पुर्यायौँ हामीले। के भने यो ग्याबिन वायर मात्रै हाल्ने भन्दा ग्याबिन वायर हालेका ठाउँमा तपाईँहरू यो प्रयोग गर्नुहोस् र ग्याबिन वायर मात्रैमा जोड गरेर चाहिँ यो धेरै कमिसनमा नलाग्नुहोस्। तपाईँहरू यो के भने त्यसको भन्दा धेरै कम पैसामा चाहिँ यो चिजहरू हुन्छ र सजिलै गर्न सकिन्छ भनेर चाहिँ हामीले राज्यका कानमा पारेका छौँ।
हस्, हामी फेरि मूल छलफलको विषय
हजुर भन्नुहोस् न।
एमाले कांग्रेस एक ठाउँमा पुगेका छन्, संविधान संशोधन र राजनीतिक स्थायित्वको कुरा गरिरहेका छन् होइन।
हजुर हजुर।
अब तपाईँले यो संहिताको अर्थ राजनीति पुस्तक पनि लेख्नु भएको छ, संहिता कार्यान्वयनमा चुनौती कहाँ कहाँ देखिया छ, तीन तहको सरकारको तालमेल नमिल्दाको कुरा पनि भन्ने कुरा तपाईँको पुस्तकमा छ होइन। अब यो सरकारले चाहिँ संविधान संशोधनको लागि भनेर टिमसहितको प्रस्तावित ढाँचा अगाडि ल्याइएको छ होइन।
ल्याएको छ। हो,
अब यसमा सबैको सहयोग समन्वय कति हुन्छ त्यो हेर्न बाँकी छ होइन। अब संविधान संशोधन गर्नु पर्यो भने चाहिँ कहाँनिरबाट सुरुवात गर्दा हुन्छ भन्ने यहाँको सुझाव चाहिँ के छ?
होइन, मैले आज बिहान एकजना सांसद हाम्रो गोकुल बास्कोटाजीले कमेन्ट के लेख्नु भएको रहेछ, उहाँलाई पनि लेखिदिएको थिएँ मैले। यो त पहिले यो multi dimensional team, dynamic team चाहिन्छ। यो हिजोको जस्तो अवस्थाले हुँदैन। र सबैभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने यो 125-26 जात जातिको र 129 भाषाभाषीको मुलुक हो र हामीसँग अर्को खुला बोर्डर पनि छ। अहिले पनि यो 1200-1800 किलोमिटर भन्नुहोस् न, यो खुला भारतसँग छ। अब यसमा नमिलेका विषयवस्तु संविधानमा धेरै विषयवस्तुहरू छन्। मैले होइन होइन, मैले बुझेँ।
यो संविधान चलाउन त्यति सजिलो होला र भनेको 125 त भाषाभाषी नै छन्।
अब तपाईँले भन्न खोजेको यो संविधान चलाउन त्यति सजिलो, अब त्यो एउटा संविधान, अब यसको मैले छोटकरीमा भन्नुपर्दा यसको संविधानको संविधानभन्दा पनि यो सङ्घीयताको राजनैतिक ढाँचा बदल्नुपर्छ।
त्यो भनेको
नम्बर 1, धेरै छन् फ्याक्टरहरू। राजनीतिक ढाँचाभित्र तपाईँको 59 जनाको हामीलाई राष्ट्रिय सभा चाहिँदैन, हामी पाल्न सक्दैनौँ। 275 जनाको हामीलाई प्रतिनिधि सभा सदस्य चाहिँदैन, त्यो हामी पाल्न सक्दैनौँ। अब अर्को आएर 550 जना प्रदेशमा हामी पाल्न सक्दैनौँ। त्यो यदि त्यसलाई चाहिँ अध्ययनै गर्नुपर्छ। त्यसलाई जुन पहिले डाक्टर हर्क गुरुङले ल्याएको क्षेत्रीयताको अवधारणा छ, त्यो क्षेत्रीयताको अवधारणामा इनइक्वालिटी, असमानता, गरिबी भयो भनेर ल्याएको अवधारणा हो। त्यो पुरानो अवधारणा हो र ग्लोबल रूपमा आएको अवधारणा हो भूगोलमा। अब त्यो भूगोललाई अध्ययन गरेर त्यो प्रदेशहरूमा चाहिँ 350 जना त्यत्रो गरेर समानुपातिक राखिरहनु पर्ने आवश्यकता छैन।
अहिले यो कांग्रेस एमाले यो एक ठाउँमा उभिँदाको प्रारम्भिक सहमतिमा यो समानुपातिक हटाउने भन्ने कुरा छ के अरे बुँदा
अब खै थाहा छैन, यो उनीहरूको त्यो जमाइको जुन 8 बुँदे जुन एग्रिमेन्ट हो नि, मैले पढ्न पाएको छैन। त्यो चाहिँ खालि पत्रिकाहरूले अनुमान गरेर मात्रै लेखेका छन्। त्यो एक्चुअल जुन शेरबहादुर देउपा र खड्गप्रसाद ओलीले के अरे यो रामेश्वर थापाको घरमा जुन साइन गरेको चाहिँ जुन मेन कागज चाहिँ आएको छैन, त्यसकारण म भन्न सक्दिनँ। तर तपाईँले भन्दाखेरि संविधान संशोधनको कुरा गर्दाखेरि तिनवटा
नगरी नहुने चाहिँ
पाटोका भित्र फ्याक्टरहरू धेरै छन्। अहिले यो यहाँ मैले सबै बताएर सक्दिनँ, मैले भनिदिएँ तपाईँलाई। जस्तो जीविसको कुरो, जीविस त्यो जीविसको कामै छैन, हो त्यो समन्वय जीविस समन्वय समितिको कामै छैन।
त्यो समन्वय समिति।
अब त्यो एउटा राजनैतिक पाटोको भयो। अब अर्को तपाईँको आर्थिक पाटो, आर्थिक पाटोमा हाम्रो अर्थ मन्त्रालय भनौँ अथवा हाम्रो स्वास्थ्य मन्त्रालय भनौँ, यी इन्स्टिट्युसनहरू राणाकालीन चेसिसहरू हुन्। यो चाहिँ के भनेदेखि राणाकालीन चेसिसहरू पछि महेन्द्रले बोलाएर एनएम बुचलाई बोलाएर बनाएका संस्थाहरू 2009 सालको हो। तपाईँले साइटमा गएर हेर्नु भने प्रष्ट त्यो एनएम बुचकै प्रतिवेदन नै पढ्न पाइन्छ। अब त्यो प्रशासनिक जुन संस्थागत मेकानिजम हो, मेकानिजमभित्र एउटा त सुशासन भन्नेले कुन कुन मेकानिजमभित्र के गरिरहेको छ, कति सहज हुन्छ। तिनवटा सरकार छन् हो कि। अब प्रदेशलाई कसरी सानो पार्ने, कति पैसा हामी पेमेन्ट गर्न सक्छौँ, मैले दिएको करले अथवा चन्द्र बानिया सरले दिएको करले, हाम्रो करले कति प्रतिनिधि पाल्न सक्छौँ, कुरो यहाँबाट चाहिँ सुरु हुनु पर्यो।
ल, केन्द्र र प्रदेशको सङ्ख्या घटाउनु पर्यो
हो, केन्द्र प्रदेश हामीले तल स्थानीयको पनि हेर्नुपर्छ।
अनि स्थानीय सरकारको
स्थानीयको यो जस्तो तपाईँको भूगोल भएको हाम्रो चाहिँ 3-4वटा भूगोल छ हेर्नुहोस्। यो पहिलेको चाहिँ यो पार्टीहरूको एग्रिमेन्ट हो, पहिलेको संविधान भूगोल। अब यो भूगोल हाम्रो हिमाली भूगोल बेग्लै छ, पहाडी यो पहाडी मध्य पहाडी भूगोल बेग्लै छ, हाम्रो भित्री मधेस बेग्लै छ, तराई बेग्लै छ। यी भूगोल अनुसार चाहिँ हामीले स्थानीय तहको पनि एडजस्टमेन्ट गर्नुपर्छ। एउटै युनिभर्सल मेथडमा गर्दा चाहिँ हाम्रो जस्तो भन्नुहोस् न एकदम डाइमेन्सनल फरक भएको, भौगोलिक बनावट अन्तर भएको मुलुकमा यो चाहिँ यस्तो एउटै काठमाडौँले सबै लादिदिँदा चाहिँ गाह्रो भयो। अब यिनीहरू संविधान लगभग लगभग उत्कृष्ट संविधान भन्थे, यो 8-9 वर्षमा उत्कृष्ट 8-9 वर्ष प्र्याक्टिस गरिसके, जबकि अहिलेसम्म प्रदेशका कानुन ऐन विधेयक बनाउन सकेका छैनन्।
बनेछन्।
तब यिनको उत्कृष्ट संविधान अहिले कल्याण श्रेष्ठ ल्याएर संशोधन गर्ने भनिसके भनेपछि यी हास्यास्पद देखिएन। भनेपछि हामीलाई त अहिलेसम्म मूर्खै बनाइएको रहेछ त। हामी मूर्खै बनाएको, हामी नेपाली भनेको त घाँसै खाने ठानेको होइन र यो नेपालका पार्टीहरूले प्रष्ट देखिन्छ त।
8 वर्षमा संविधान फेलर भएको भन्ने निष्कर्षमा ठुला दल पुगे होइन।
पुगे हो, यसले त्यही बतायो। अब होइन, अब हजुर
अब यो संविधानको छ नि, यो संविधानको मूल मर्म भनेको त हामी हौँ। यो संविधानलाई छुनु भनेको माओवादीलाई थुन्नु हो भने जस्तो प्रचण्डको आवाज आइसक्यो।
होइन, अब तपाईँ यहाँ माओवादीको त जनार्दनको मैले अन्तर्वार्ता पढाएको थिएँ, यो समानुपातिक हटाउन पाइँदैन भनेर। अब यसलाई चेन्ज कसरी गर्छन्, ठुला पार्टी हुन्, मिलाउन सक्लान्, उनीहरूले चलखेल गर्न सक्लान्। तपाईँको भन्ने भने अब अहिलेसम्म मैले पढेअनुसार लोसपा, राजपा, यो
राप्रपा
होइन राप्रपा अनि जसपा उसको उपेन्द्र यादवको मिलाउँदाखेरि यिनीहरूसँग 188 हुँदो रहेछ।
उपेन्द्र यादव
यहाँ त नो प्रब्लम। अब तपाईँ अङ्कगणित हिसाब गरौँ न, यहाँ प्रतिनिधि सभामा नो प्रब्लम।
ए भनेपछि 2/3 पुग्छ। ए
अब राष्ट्रिय सभामा पनि चाहियो 2/3 त, यो त 2/3 बहुमत चाहियो। त्यहाँ त माओवादीको 17 सिट, कांग्रेस र एमालेको 13 र 10 मात्रै रहेछ, अनि समाजवादीको छ भन्दा त्यहाँ त 2/3 पुग्दैन।
ए
अब त्यो 2/3 चाहिँ हुन त अब तर्क सार्छन् साथीभाइहरू, त्यो चाहिँ पछि अब चाहिँ पछि मिलाउन सकिन्छ, पछि चुनाव आउँदैछ, लास्टमा पनि गर्न सकिन्छ भनेर छ।
प्रदेश
अब त्यस्तो एजुम्सन अहिले भइरहेको भूगोल, अहिले टेकिरहेको भूगोल छोडेर भोलिको एजुम्सन गर्ने चाहिँ तर्फ चाहिँ म चाहिँ जान्न हो कि। अब मैले भने आउटपुट 2 महिनामा देखिन्छ, अघि तपाईँलाई मैले भनिसकेँ टु मन्थमा आउटपुट के के गर्छन् त यिनीहरूले, इन्स्टिट्युसनल के के गर्छन्, इन्डिभिजुअल के के गर्छन्, आफ्ना मन्त्रालय कसरी चलाउँछन्।
2 महिना पर्ख्यौँ होइन?
अब कुरा त ठुल्ठुला छन्, अब यी ठुल्ठुला कुरा त हामीले सुनेका 35 इयर्स भयो।
हजुर, अब प्रचण्डको शालीनताकै हिसाबले पनि एउटा ठुलै चुनौती चाहिँ छँदैछ। ल हेरौँ त कसरी राष्ट्रिय सहमति हुँदो रहेछ माओवादीलाई बाहिर राखेर भन्ने उहाँको छ होइन।
हजुर।
अब ओली र देउवाले राष्ट्रिय सहमतिको सरकार बनाउने भने पनि यदि राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने प्रचण्डकै नेतृत्वमा राष्ट्रिय सरकार बनाउँदा के आपत्ति भयो र भन्ने तर्क पनि छ उहाँको। ल हेरौँ त भन्ने पनि छ, ल संविधान छौ त भन्ने पनि छ। अब यो 79को चुनावपछि त प्रचण्डले 32 सिटले पनि दुइटैलाई बाजा बजारै रिँगाएरै ल्याएका हुन् होइन।
रिङ्ग्याएकै
अब यो संविधान संशोधनको मूल एजेन्डासहित जुन कांग्रेस एमाले एक ठाउँमा उभिएका छन्, अब फेरि प्रचण्डले ढ्याङ्ग्रो नबजलान् भन्ने छ र एमाले काङ्ग्रेसको?
रिङ्ग्याएकै हो। प्रचण्ड प्रवृत्ति जे पनि गर्छ तब हामीले देखेको अब होइन, त्यसरी हामी अहिलेको मात्रै हल्का नलिउँ।
म स्थिर होइन, पोखरीमा जमेको पानी होइन भन्नुहुन्छ उहाँ।
अहिले चाहे तपाईँ हामीले जुन 10-12 वर्ष साम्यवाद, नौलो जनवाद, तपाईँका के के वाद हुन् भन्नुहोस् न, यी सपना त देखाएकै हो नि त। गरिब नेपालीका छोराछोरीले त बन्दुक बोकाएकै हो त। त्यसको उपलब्धि के त? त्यसको उपलब्धि केही छ त? यसको मतलब प्रचण्डलाई प्रधानमन्त्री खुवाउन मात्रै त नेपाली जनताका छोराछोरी 22-24 हजार मारिएका होइन।
हो, यसमा पनि अर्को एउटा तर्क पनि आएको थियो, अर्को पनि एउटा यो गणतन्त्र आएपछि प्रचण्ड नेतृत्वमा चाहिँ गए, आफन्तहरूलाई ठाउँ ठाउँमा भए, जसले बन्दुक बोकेको थिए उनीहरू चाहिँ खाडी मुलुकमा श्रम गर्न जान बाध्य भयो भन्ने पनि थियो।
अब अनि त्यो पनि हो। अनि धेरै छन् त्यस्तो पीडितहरू, माओवादी पीडितहरू, उनीहरू भनेको हाम्रै भाइ छोरा हुन्, हाम्रै दाजुभाइ हुन्।
घाइते अपाङ्गहरूको कुरा
तपाईँको अब अर्को प्रचण्डको प्रवृत्ति अर्को राम्रो यो तपाईँको एमसिसीमा पनि देखिन्छ। एमसिसीमा आफू चाहिँ साइन गर्ने, व्याख्यात्मक टिप्पणी लेख्ने, अनि काला कार्यकर्तालाई चाहिँ उहाँ गएर चाहिँ डन्डा प्रहरीसँग भिडाउने त्यो पनि देखिन्छ।
सडकमा चाहिँ पुलिससँग कार्यकर्तालाई भिडाए, प्रहरीसँग भिडाए।
अनि त्यो यो प्रवृत्तिले, यो प्रवृत्तिको राजनीतिले हामीले लोक कल्याणकारी राज्यकै अवधारणामा गर्नुपर्छ भनेका छैनौँ। अब तिम्रा स्वास्नी छोराछोरी अथवा श्रीमती छोराछोरी त पाल हो किन, पाल्दाखेरि त देशै लुट्ने किसिमले, देशै नष्ट हुने किसिमले, अब कहिले अमेरिकन मोडमा, कहिले चिनी, अहिले बिआरआईको कुरो आएको छ, कतिको याद गर्दै हुनुहुन्छ, यो रेगुलर हेर्दै आइरहेको सब्जेक्ट हो मेरो। यो बिआरआईको कुरो आएको छ, अहिले बिआरआईको यिनीहरू इम्प्लिमेन्टेसन कार्यान्वयन प्लानको चाहिँ सही गर्ने भनेर भनेको छ क्या। र अब यो पहिले नेपाली काङ्ग्रेसले चाहिँ यो अनुदानमा मात्रै गर, हामी ऋण लिन सक्दैनौँ भनेर भनेको थियो। अहिले सहुलियत ऋणमा चाहिँ सम्म भनेर चाहिँ अहिलेको सरकार आइपुगेको छ।
हो, त्यति बेला कांग्रेस छोडेर एमालेसँग जोडिनुको कारण पनि यो बिआरआईलाई माओवादीले एजेन्डा बनाएको थियो।
अब त्यस कारणले अब त्यतिखेर अब धेरै चाहिँ अब यो चिनिया जुन एक्टिभिटी, फेरि डेप ट्र्याप भनेर फेरि यो टङ्कप्रसाद, स्वर्गीय टङ्क, मलाई बडा राम्रो सम्झना लाग्छ यो स्वर्गीय टङ्कप्रसादका आचार्यको पालादेखि, त्यो बेलादेखि नै यो चाइनिजको छाता ओढ्ने कि इन्डियन छाता ओढ्ने भन्ने थियो। यो विवादमा यो झन्डै कोदारीमा राजमार्ग नबनेको हो हाम्रो, हो कि। अब यस्ता चिजहरू चाहिँ धेरै जसो छन् र मूलत नेपाली शासकहरूले आफै हाम्रो भूमि, हाम्रो भूगोल हामीले यहाँ खुट्टा टेक्नुपर्छ भनेर शासन गरेको चाहिँ मैले अध्ययन गर्दा मेरा अध्ययनमा भन्नुहुन्छ भने राणाकालदेखि, राणाहरू पनि यो चाहिँ ब्रिटिसहरूको चाकरी गर्थे हो कि। अब त्यसपछि आएर अलिकति स्वतन्त्र भएर चाहिँ अलिकति दुइटैसँग प्ले खेल्ने चाहिँ मान्छे महेन्द्र देखिए, अलिक चलाख देखिन्छ महेन्द्र, हो कि।
महेन्द्र बीपी कोइरालालाई पनि नाम लिउँ न, बीपीको पालामा पनि
महेन्द्र ल बीपी अलिकति इन्डियन ओरिएन्टेड थिए, यो डेमोक्रेसी भएकोले त्यतिखेर बिपीका पनि दुई तिनवटा चरणहरू छन्।
चीनसँग पनि उनले
एक चरण चाहिँ धेरै इन्डियन ओरिएन्टेड भए हो कि, जब चाहिँ यो इन्दिरा गान्धीले इमर्जेन्सी लाएर घोक्रे ठ्याक लाएपछि उनी आफै फर्केर आउनु पर्यो, त्यो छ नि।
साइजमा आए।
यी त डकुमेन्टहरू बोलेका हुन्, म बोलेको होइन, हो कि।
हो, हस्,
अब यो सबै चिजहरू हेर्दाखेरि हाम्रो त्यो ऐतिहासिक भूगोल र यो अहिले अब कसरी हाँक्छन् यिनीहरूले भन्ने कुरा चाहिँ हेर्नुपर्छ।
त्यो विगतबाट चाहिँ यो नेतृत्वले पाठ सिक्नु पर्यो होइन।
हो पाठ सिक्नु पर्यो।
हस्,
पाठ सिक्न चाह्यो भने अब धेरै, तर हामीलाई लाग्छ कि अहिले अब 2 महिना हामी यो हेरौँ, रमिता होइन, यो रमिता हो, 2 महिना ठिक छ, धन्यवाद, बोलाउनुहोस्, आउँछु, केही छैन।
2 महिना हामी पर्खौँ। ल, 2 महिनापछि तपाईँलाई म टेलिफोन गर्छु। हस् हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हुन्छ, सबै तपाईँलाई पनि धेरै धन्यवाद। यो टिभी GNN टेलिभिजनका सबै कर्मचारी, यो उहाँ एपी वानलाई पनि धेरै धन्यवाद।
एपी वान पनि।
सँगसँगै सबै दर्शकहरूलाई सब धेरै धेरै धन्यवाद।
कांग्रेस र एमाले एक ठाउँमा उभिनुको राज के हो भन्ने बारेमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।